हेलो एभ्रिवान, आजको भिडियोमा हामी concrete technology and masonry structure सिटिएमएसको concrete technology पोर्सनको चाहिँ युनिट 2 डिजाइन मिक्सबाट IS मेथडको न्युमेरिकल सोल्भ गर्दैछौँ। र डिजाइन मिक्सबाट चाहिँ तपाईँहरूलाई एउटा क्वेसन चाहिँ स्योर नै सोध्छ होइन न्युमेरिकलमा। यो च्याप्टर चाहिँ जेनरली न्युमेरिकलवाला च्याप्टर हो। एउटा चाहिँ सानो न्युमेरिकल पनि सोध्छ क्या, जुन चाहिँ हामीले गरिसकेको छौँ फर्स्ट पार्टमै। कम्प्रेसिभ स्ट्रेन्थ निकाल्ने टाइपको न्युमेरिकल पनि सोध्छ, त्यो एकदमै सजिलो छ होइन, 5 टु 6-7 मार्क्समा सोध्छ। अनि यो IS र डिओई मेथड दुईवटा मेथड छ जेनरली होइन, एसिआई मेथड पनि छ, त्यो चाहिँ जेनरली सोध्दैन। आइओई र डिओई मेथड चाहिँ दुईवटा मध्ये एउटा स्योर सोध्छ। र न्यू सिलेबसमा हेर्नुभयो भने अझ IS method बढी सोधेको छ, डिओई पनि सोध्न सक्छ, त्यति नै इम्पोर्टेन्ट छ होइन। र यहाँभन्दा जस्ट अगाडि चाहिँ हामीले यो IS मेथडको प्रोसिडर हेरिसकेको छौँ। आज यही प्रोसिडरहरूलाई फलो गरेर चाहिँ इक्जाममा सोधेको न्युमेरिकल हामी सोल्भ गर्छौँ। एकदमै सजिलो छ, सबै कुराहरू हाम्रो कोडमा हुन्छ, कोड हेर्न जान्यो भने चाहिँ गर्न सकिहालिन्छ है त। हामी न्युमेरिकल सुरु गरौँ। यदि तपाईँहरूलाई यो सिटिएमएसको चाहिँ कम्प्लिट नोट चाहिन्छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा दिएको छु। त्यसमा तपाईँहरूले पाउनुहुन्छ प्रत्येक च्याप्टरबाट सबै टाइपको न्युमेरिकलहरू अनि सिलेबस अनुसारको थ्योरी होइन, इक्जाम बेसिस अनुसार बनाएको छ। त्यसपछि चाहिँ त्यसमा मैले सिलेबस तपाईँहरूको अनि इक्जाममा सोधेको क्वेसन र त्यसमा कोड पनि मैले इन्क्लुड गरेर राखिदिएको छु है त। लास्टमा कोड पनि छ, त्यो कोड चाहिँ यदि तपाईँहरूलाई इक्जाममा चाहिन्छ भने प्रिन्ट गरेर लिन पनि सकिन्छ है त। ल सुरु गरौँ। Design a concrete mix for M25 concrete using IS method, Indian standard method using following data। अब डेटा दिएको छ, हेरौँ है। ई टाइप सिमेन्ट, सिमेन्टको टाइप यो किन भन्दाखेरिमा हाम्रो कोडमा चाहिन्छ। यदि टाइप्स अफ सिमेन्ट कुनै पनि दिएन भने पनि कोड कसरी हेर्ने भन्ने कुरा हामी हेर्छौँ है। अनि एक्सपोजर कन्डिसन is moderate है, एक्सपोजर भन्ने पछाडि मोडरेट पनि भन्न सक्छ, केही फरक परेन, मोडरेट। अनि जोन आइआई, स्यान्डको जोन चाहिँ थर्ड आइआइआई है। अनि कम्प्याक्सन फ्याक्टर चाहिँ 0.9 दिएको छ। Maximum size of aggregate है, यो सर्टकटमा लेखेको हो, 20 mm क्रस्ट है, यहाँनिर पनि ध्यान दिनुपर्ने हुन्छ, क्रस्ट अनक्रस्ट कुन हो यो हामी कोड हेर्दाखेरि चाहिन्छ क्या। त्यसपछि specific gravity of water, cement, fine aggregate, coarse aggregate, चारवटाको specific gravity दियो। वाटरको त 1 हो होइन, जेनरली नदिन सक्छ, दिएन भने 1 नै हुन्छ। त्यसपछि पछाडि सिमेन्ट भनेको छ, यो पछाडिको भ्यालु सिमेन्टको लागि भयो होइन, 3.15। फाइन एग्रिगेटको लागि this is for coarse एग्रिगेटको लागि रेस्पेक्टिभली है क्रमशः। ल assume other data if necessary, यदि तपाईँहरूलाई कुनै डाटा चाहिँ यसमा मिस छ र त्यो चाहिन्छ जस्तो लाग्यो भने चाहिँ एजुम गर्न सक्नुहुन्छ होइन। Also calculate the weight of each ingredient required for 50 litre batch if moisture content of fine aggregate is 3.5% भनेको छ है। यो 50 लिटर भन्ने कुरा लास्टमा गर्ने हो, यसको काम केही छैन। अनि यो पछाडिको 3% भनेको यो मोइस्चर कन्टेन्ट पनि के छ, यो हामी लास्टमा गर्छौँ। सबैभन्दा पहिला डिजाइन मिक्स निकाल्छौँ, सिमेन्ट स्यान्ड एग्रिगेट निकाल्छौँ। लास्टमा चाहिँ यो फाइन एग्रिगेटले भनेको जुन बालुवा हुन्छ नि हाम्रो, बालुवामा अलरेडी 3.5% चाहिँ त्यसमा मोइस्चर कन्टेन्ट छ भनेको छ कि अलरेडी पानी छ भनेको छ। त्यति बेला चाहिँ हामी के गर्छौँ, पानीको मात्रा घटाउँछौँ, यति नै पर्सेन्टेज अफ एग्रिगेट चाहिँ हामी जोडिदिन्छौँ है। त्यति हो, अरू केही पनि होइन। ल अब हामी सुरु गरौँ। यो चाहिँ हेर्नु त 2020को स्प्रिङमा, 21को फलमा सोधिसकेको क्वेसन छ है। अब स्टेपहरू हामीले पढेकै स्टेप हो होइन, सबै स्टेपहरू डिओई मेथडमा जसरी गरेको थियौँ यसमा पनि त्यही हो, त्यही स्टेप नै हो। तर अब कोड हेर्न मात्र अलिकति फरक कोड हेर्छौँ होइन, भ्यालु अलिक फरक आउन सक्छ है। ल सुरु गरौँ। सबभन्दा पहिला हामीले गर्ने भनेको जहिले पनि स्टेप नम्बर 1मा calculation of target mean strength हो। क्वेसनमा टार्गेट मिन स्ट्रेङ्थ कहिलेकाहीँ अलरेडी दिन सक्छ, दियो भने त्यही भ्यालु लेख्नु होला, दिएन भने टार्गेट मिन स्ट्रेङ्थको फर्मुला हुन्छ FCK plus 1.65 into sigma। अब एफसिके भनेको चाहिँ ग्रेड अफ कङ्क्रिट, कुन ग्रेड अफ कङ्क्रिट हो त? अहिले हेर्नुभयो भने M25 हो नि त। यहाँ पछाडि यो झुन्डिएको जुन 25 छ यो भनेको त यसको क्यारेक्टरिस्टिक स्ट्रेङ्थ हो नि त, त्यसलाई नै हामी एफसिके भनेर भन्छौँ। 25 is the characteristic strength of this grade। त्यसपछि 1.65 भइहाल्यो होइन। यो सिग्मा भनेको चाहिँ अब यसमा डिपेन्ड हुन्छ क्या, यदि यो M10देखि M15सम्म भनेको M10 र M15को लागि हामी 3.5 युज गर्छौँ होइन सिग्माको भ्यालु। अनि 20देखि 25सम्मको लागि 4 युज गर्छौँ र 30देखि 50सम्मको लागि जुनसुकै ग्रेडको लागि पनि हामी 5 युज गर्छौँ। अहिले हाम्रो 25 छ, त्यो भनेको 20 र 25को लागि 4 युज गर्ने भन्यो नि त है त। यो भ्यालु चाहिँ याद गर्नु होला है। यो जहिले पनि त्यही हो, डिओईमा गर्दाखेरि पनि त्यही हो, यसमा पनि त्यही नै हो। ल अब कति आयो त हाम्रो 31.6 मेगा पास्कल है त। ल।
ल यति भइसकेपछि अब सेकेन्ड स्टेपमा उता एउटा मेथड जान्यो भने नि अर्को मेथडको लागि स्टेप घोकिराख्नु पर्दैन। स्टेप त कुनैको लागि पनि घोक्नु पर्ने आवश्यक नै छैन होइन। पहिलो स्टेप थाहा भइसक्यो, टार्गेट मिन स्ट्रेङ्थ निकाल्ने। Second step water cement ratio निकाल्नुपर्छ। त्यो वाटर सिमेन्ट रेसियो निकाल्नको लागि भने हामी कोड हेर्छौँ बल्ल सेकेन्ड स्टेपमा आइसकेपछि। That code is standard mix design method using ACI लेखेको रहेछ। यो IS method हो है, IS method हेर्छौँ। अब यसमा हेर्नुभयो भने सुरुमै हेर्नुभयो भने वाटर सिमेन्टको लागि छ, वाटर सिमेन्ट रेसियोको लागि छ नि त। अब सेकेन्ड स्टेप कुन भनेर कन्फ्युज हुनु परेन। पहिलो स्टेप हामीले टार्गेट मिन स्ट्रेङ्थ निकालेपछि सेकेन्डमा कुन निकाल्ने के निकाल्ने कन्फ्युज हुनुभयो भने कोड पल्टाइदिनुहोस्। कोड पल्टाउने बित्तिकै त IS मेथडको सुरुमा हेर्नु त वाटर सिमेन्ट रेसियो भन्ने देख्ने बित्तिकै त ल वाटर सिमेन्ट रेसियो निकाल्नु पर्दो रहेछ भन्ने थाहा भयो नि त। यो निकाल्नको लागि चाहिँ टार्गेट मिन स्ट्रेङ्थ चाहिन्छ क्या, त्यही भएर पहिलो स्टेपमा टार्गेट मिन स्ट्रेङ्थ निकाल्यौँ है त। अब यो कोड हेरौँ है। यो कोडमा पहिलो हेरौँ है फिगर। फर्स्ट फिगरले यदि कुनै पनि सिमेन्टको टाइप तोकेर दिएको छैन भने यो सिङ्गल कर्भलाई युज गरेर के गर्छौँ हामी वाटर सिमेन्ट रेसियो निकाल्छौँ। यो कसरी निकाल्ने हेरौँ है पहिला। यदि तपाईँहरूको टार्गेट मिन स्ट्रेङ्थ निकाल्यो नि त एउटा भ्यालु होइन त, जस्तै 31.6 आयो, यो भनेको त यो कम्प्रेसिभ स्ट्रेङ्थ भनेको छ, त्यो टार्गेट मिन स्ट्रेङ्थ नै हो 21 8 डेजको। जस्तै 31 पोइन्ट समथिङ छ भने यो पोइन्ट हो नि त, यो पोइन्टबाट यहाँबाट सिधै जाने हो, जहाँनिर यो कर्भलाई भेटाउँछ त्यहाँबाट भर्टिकली डाउनवर्ड आउने हो, जुन पोइन्टमा टच गर्छ त्यो पोइन्टको रिडिङ लिने हो, त्यो भनेको हाम्रो वाटर सिमेन्ट रेसियो सक्यो। त्यसपछि यो बुझिहाल्नु भयो होइन। यदि सिमेन्ट टाइपको दिएन भने, अब यहाँ सिमेन्ट टाइप दियो भने सिमेन्ट टाइप भनेको ABCDEF भन्दा बाहिरको दिँदैन, यति नै हो होइन आइएसमा। अब जस्तै मानौ तपाईँको अहिले ई दिएको छ, हामीले जुन दिएछ त्यही हेरौँ न होइन, ई दिएको छ अनि 31 पोइन्ट समथिङ हाम्रो भ्यालु आएको छ, यो भनेको 30 हो है, देखिँदैन भने यो 30 हो मैले भनिहालेँ। यतैको भ्यालु यताको भ्यालु हेर्दाखेरि अलिकति फरक पर्न सक्छ है। यो 30 हो, 31 भनेको अलिकति माथि छ, यहाँबाट सिधै जाने हाम्रो कप भनेको कुन हो भन्दाखेरि ई कप हो नि त। ई कप भनेको ऊ यो थोरै यो लाइनभन्दा अलिकति यता छ, यहाँबाट थोरै सिधै तल आउनुभयो भने 0.5 भन्दा अलिकति यता पर्छ। 0.5 भन्दा अलिकति यतालाई कति भन्छौँ भने यसमा 0.49 हेर्नु त, थोरै अलिकति यता छ नि त। अब कसैले 0.48 47सम्म लेख्न पाउँछ, उसले अब हेर्दाखेरि कसरी हेऱ्यो भन्ने हो नि त, सबैको 49 हुनुपर्छ भन्ने छैन है त। ल यो प्रत्येकको अलिअलि फरक हुनसक्छ, केही फरक परेन, हेर्न चाहिँ जान्नु पऱ्यो है मेन। ल यहाँ लेखिदिनु होला तपाईँले है, फ्रम फिगर 6 भनेर लेख्नु होला, किनभने त्यो पनि याद गर्नुपर्ने कुरा होइन नि त, यहीँ हुन्छ होइन फिगर 6, त्यही भएर यहीँबाट लेखेको भनेर भन्यो भने कोड हेऱ्यो भन्ने हुन्छ नि त एक्जामिनरलाई पनि है त। यो लिन जान्नुभयो है, केही गाह्रो छैन नि त। यो हामीले वाटर सिमेन्ट रेसियो दुईवटा निकाल्छौँ, एउटा फिगरबाट, एउटा चाहिँ अब हामी ड्युरेबिलिटी कन्सिडरेसनबाट। अब ड्युरेबिलिटी कन्सिडरेसन हेर्नको लागि के गर्ने, जस्ट पल्टाइदिने, वाटर सिमेन्ट रेसियो चाहिएको हो। यहाँ हेर्नुभयो भने यो एउटा सिमेन्ट कन्टेन्ट र म्याक्सिमम वाटर सिमेन्टको लागि यो टेबल दुईचोटि युज गर्छौँ है। एउटा मिनिमम सिमेन्ट कन्टेन्ट निकाल्दाखेरि, एउटा म्याक्सिमम वाटर रेसियो निकाल्दाखेरि। वाटर सिमेन्ट रेसियो हाम्रो कुन वर्क हो त? अब यदि वर्क कुनै पनि भनेको छैन, आरसिसी र पिसिसी केही भनेको छैन भने हामी एजुम गर्छौँ, पिसिसी एजुम गर्दा पनि भयो, आरसिसी एजुम गर्दा पनि भयो, त्यसमा केही पनि फरक पर्दैन। Types of RCC I think क्वेसनले दिएको हुनसक्छ होइन। डिजाइन अफ यति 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 कङ्क्रिट युजिङ IS method भन्यो भने यसमा आरसिसी भन्ने कतै पनि छैन भने तपाईँले एजुम गर्नुहोस्, आरसिसी नै जेनरली एजुम गर्नुहोस् है त। ल आरसिसी एजुम गर्नुभयो होइन, अनि साइज अब आरसिसी एजुम गरिसकेपछि यो एक्सपोजर कन्डिसन तपाईँलाई दिएको छ, हेर्नुभयो भने यहाँनिर लेखिदिएको छु मैले types of RCC moderate condition exposure भयो। ल हेरौँ त, मोडरेट हेरौँ, यहाँबाट सिधै जानु पऱ्यो नि त। यदि यो पिसिसी हो भने यहाँनिर रोकिन्थ्यौँ, तर आरसिसी हो नि त, यहाँ जाउँ 300 भनेपछि ए 300 हामीले त अहिले वाटर सिमेन्ट रेसियो चाहियो हो नि त, 300 होइन यो हेर्नु पऱ्यो। पछि सिमेन्टको लागि चाहिँ यही हेर्छौँ क्या, यो 0.5 है, 0.5 त्यही भएर आयो। अब एउटा 0.5 छ, एउटा 0.49 छ भनेपछि जुन सानो छ त्यही एडप्ट गर्ने हो नि त। वाटर सिमेन्ट रेसियोमा चाहिँ मिनिमम भ्यालु चाहिँ एडप्ट गर्छौँ है त। ल त्यसपछि हाम्रो स्टेप नम्बर 3 मा के हुन्छ भन्दाखेरिमा डिटर्मिनेसन अफ वाटर कन्टेन्ट हुन्छ, वाटरको मात्रा कति भनेर निकाल्नुपर्छ। त्यसको लागि चाहिँ अब के गर्ने भने टेबल नम्बर 5 हेर्ने, कुन टेबलमा चाहिँ वाटर कन्टेन्ट छ भनेर खोज्नुभयो भने यो टेबल 5 मै भेटाउँछ, अरू टेबलमा भेटाइँदैन है। जुन टेबलमा भेटायो त्यही टेबल युज गर्ने हो नि त। यहाँनिर लेखेको कुरा अलिकति देखिँदैन है, यो म पढेर सुनाउँछु। यो टेबल नम्बर 5बाट हामी के के निकाल्छौँ भने एउटा वाटर कन्टेन्ट निकाल्छौँ, एउटा पर्सेन्टेज अफ स्यान्ड निकाल्छौँ है त। यो दुईवटा निकाल्छौँ। त्यो दुईवटा निकाल्दाखेरि यो खासमा के को लागि हो भन्दाखेरिमा compaction factor 0.8, angular coarse aggregate, sand zone second यस्तो भयो भने चाहिँ त्यसको लागि हो। ठ्याक्कै यसको लागि हो भने जति छ त्यति हुन्थ्यो, करेक्सन गर्न पर्दैन थियो अथवा एडजस्ट गर्न पर्दैन थियो। तर हाम्रो गिभन कन्डिसन त ठ्याक्कै यो अनुसार नमिल्न सक्छ नि त, त्यही भएर हामी एडजस्टमेन्ट गर्छौँ। एडजस्टमेन्ट गर्नुभन्दा पहिला त यो भ्यालु लिउँ। जस्तै अहिले हाम्रो कति एमएमको हो भने यसमा लेखेको छु नि साइज अफ एग्रिगेट 20 mm। ल 20 यो म्याक्सिमम साइज अफ एग्रिगेट हो है, यो अलि देखेन भने ल maximum size of aggregate 20 भनेपछि 20मा फोकस गर्नुहोस्। अब 20मा फोकस गर्ने बित्तिकै त यता जानुपर्छ। यो भनेको वाटर कन्टेन्ट हो, सिम्पली यति बुझ्नुहोस्। यो भनेको पर्सेन्टेज अफ स्यान्ड हो है त इन टोटल एग्रिगेटमा। अब यहाँ 20 भनेपछि त यसको करस्पोन्डिङ भ्यालु लिनु पऱ्यो नि त, 186 र 186 भनेको वाटर कन्टेन्ट भयो होइन, केजी पर क्युबिक मिटरमा लिनु होला। यो चाहिँ 35 पर्सेन्टेजमा है। यो यदि तपाईँहरूलाई 20 र 30को बिचमा, के अरे 40को बिचमा 30 पनि त दिन सक्छ नि त, हामी अर्को न्युमेरिकलमा त गर्छौँ नै होइन। तर 20 र 30को बिचमा दियो भने चाहिँ इन्टरपोलेट गर्छौँ है त, इन्टरपोलेट गरेर यो बिचको भ्यालु लिन्छौँ। ल, अब यति भइसकेपछि हामीले के यहाँबाट निकाल्यौँ भने 186 water content, 35 percentage is स्यान्डको percentage है। अब तर यो गिभन कन्डिसन अनुसार त हाम्रो कन्डिसन त अलिक फरक छ भनेपछि अब यसलाई के गर्छौँ? करेक्सन गर्छौँ। 35% यो निकालेको त बुझिहाल्नुभयो। अब यसलाई के गर्छौँ? एडजस्ट गर्छौँ। अब एडजस्ट गर्नको लागि कुन टेबल हेर्ने भनेर कन्फ्युज हुनै परेन, जस्ट पल्टाइदिनुहोस्। पल्टाउने बित्तिकै देखिन्छ यहाँ adjustment for water content and percentage of sand aggregate। अब यसलाई कसरी एडजस्ट गर्ने भने यहाँ सबै दिएको छ क्या, सबै लेख्ने। जस्तै यो चाहिँ for sand conforming to grade zone I, I हो भने यो गर्नु पऱ्यो भनेको छ। यहाँ यो जेरो होइन, वाटर कन्टेन्टलाई करेक्सन गर्नु परेन। यसलाई चाहिँ 1.5% for zone वाइको आईको लागि भनेको होइन। अब हाम्रो जोन I होइन भनेपछि यो लेखिराख्नै परेन क्या, जसको लागि हो त्यो मात्रै लेख्ने। यो छैन, यो लेखेर जिरो जिरो किन गरेर राख्ने होइन, यो होइन। अब हाम्रो जोन भनेको चाहिँ जोन थर्ड हो नि त, जोन थर्डै होला जहाँसम्म लाग्छ, जोन थर्डै हो। जोन थर्ड र अनि जोन फोर्थको लागि हो भने, जोन थर्डको लागि हो भने वाटर कन्टेन्टलाई करेक्सन गर्नु परेन होइन। जोन थर्डको लागि हो भने चाहिँ, जोन थर्ड भनेको जोन आइआइआई, यसको लागि हो भने चाहिँ पर्सेन्टेज अफ टोटल एग्रिगेटलाई चाहिँ के, स्यान्ड एग्रिगेटलाई -1.5% for zone III, -1.5% zone आइआईको लागि। यदि हाम्रो जोन चाहिँ आइबी थियो भने चाहिँ 3% घटाउँथ्यौँ। अहिले हाम्रो कुन हो? थर्ड हो। थर्ड हो भनेपछि -1%, यता जेरो, यता -1.5% है त। ल, यो लेखियो। अब त्यसपछि यो सबै भ्यालु हेरौँ। Increase or decrease in value of compacting factor by 0.1 भनेपछि स्ट्यान्डर्ड कुन हो? 0.8। स्ट्यान्डर्ड 0.8कै भ्यालुहरू लग्यो हो नि त हामीले। 0.8भन्दा चाहिँ 0.1%ले तलमाथि कति छ त्यो हेर्नु पऱ्यो क्या। कतिले तलमाथि चाहिँ हेर्नु पऱ्यो, 0.1ले मात्र होइन। यदि 0.1ले ठ्याक्क भयो भने चाहिँ यति हो होइन। अब 0.85 भयो भने 0.05ले बढ्यो नि त। त्यो 0.05ले बढ्ने बित्तिकै के हुन्छ त? हामीले युनिटरी मेथड युज गर्नु पऱ्यो। त्यो गर्दाखेरि 3, 0.1 हुँदाखेरि 3 अनि 1 हुँदाखेरि कति भनेर गर्नु पऱ्यो? 3 by 0.1 into कति छ त्यति गर्नु पऱ्यो। अहिले हाम्रो 0.1 ठ्याक्क 0.1 नै छ क्या। 0.9 र 0.8को डिफ्रेन्स भनेको 0.1 नै छ। 0.1 ठ्याक्क यो अनुसार मिल्यो भने यही लेख्नु जस्ताको जस्तै। 0.1ले बढी हो नि त, बढी भन्नुको मतलब प्लस माइनस छ यहाँ, हामीले प्लस गर्नु पऱ्यो 3%, यहाँ त जेरो। हेर्नुहोस् है, जे छ त्यही गरेको छ, अरू केही पनि छैन क्या। यहाँ 3% प्लस गर्यो, यहाँ जेरो गर्यो। अब अर्कोमा हेरौँ है। Is 0.05% increase or decrease in water cement ratio। अब वाटर सिमेन्ट रेसियोमा चाहिँ 0.6बाट हेर्छौँ। 0.6बाट 0.05ले इन्क्रिज भयो भने चाहिँ यता जेरो, यता 1%ले बढाउने। 0.05ले घट्यो भने चाहिँ 1%ले के गर्ने? घटाउने। अब यो त 0.05को लागि ठ्याक्क हो। 0.05 बाहेक अरू भयो भने त्यो युनिटरी मेथड युज गर्ने त हो नि, होइन र? ल, अब यहाँ हेरौँ है, हाम्रो के छ? Decrease in water cement ratio 0.49 minus 0.6, minus 0.11ले हाम्रो घटेको छ क्या। एक्चुअल योबाट कति कम छ त हाम्रो? -0.11 भनेपछि त्यो भयो भने यहाँ त केही गर्दैन, तर यहाँ 1%ले के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। घटाउँदाखेरि अब के गर्नु पऱ्यो? हामीले युनिटरी मेथड युज गर्नु पऱ्यो। त्यो भनेको के भयो भने कति छ हाम्रो? 1%। यसलाई यसो गरेको, यो कोडमा लेख्ने कि नलेख्ने भयो, जस्तै बुझिहाल्नु भयो बुझ्नु चाहिँ होइन। 0.05 भयो भने चाहिँ के गर्ने भने 1% गर्ने भने, तर 1 भयो भने के गर्ने? 1 by 0.05। तर 1 अब हाम्रो कति छ त? हाम्रो अहिले 0.1 छ नि त। 1 1 भयो भने 1 by 0.05 into 0.11, त्यही गरेको हो कि। यहाँ हेर्नुभयो भने ठ्याक्कै यही हो। हेर्नुहोस् त, यही त हो नि होइन। यो गर्दाखेरि कति आउँदो रहेछ भने -2.2% चाहिँ हाम्रो घटाउनु पर्दो रहेछ, नेगेटिभमै छ नि त। ल, यति नै हो। अब अर्को हेर्नुभयो भने फोर राउन्ड एग्रिगेट होइन, हाम्रो क्वेसनमा राउन्ड एग्रिगेट भनेर भनेको थियो भने यो पनि गर्थ्यौँ। क्वेसनमा के के भनेको छ त्यति चाहिँ इन्क्लुड गरेर लिने क्या। अब यो भनेकै छैन भनेपछि यो केही पनि गर्न परेन है त। ल, अब यति नै हो, करेक्सन गरौँ है। अब वाटरलाई कति करेक्सन गर्नु पर्दो रहेछ? सुरुमा केही परेन त, अर्कोमा 3, अर्कोमा 0 भने चाहिँ टोटल कति? 3। अब यो सबै जोड्ने हो कि अरू केही पनि होइन। -1 यो जोडिदिनु, जति आउँछ त्यति लेख्नुहोस्। भनेपछि फाइन एग्रिगेट कति भयो त? हाम्रो फाइन एग्रिगेट हामीले टेबलबाट अघि हेर्दाखेरि त 35% आएको थियो, तर यो त करेक्सन गर्नु पर्दो रहेछ नि त। 35%बाट कति करेक्सन गर्नु पऱ्यो भने 3.7% के गर्नु पऱ्यो? करेक्ट गर्नु पऱ्यो। घटाउँदाखेरि 31.3% आयो। यति नै भयो अब चाहिँ। त्यसपछि वाटर कन्टेन्टमा चाहिँ के गर्नु पऱ्यो?
3%ले जोड्नु पऱ्यो क्या। जति तपाईँको वाटर कन्टेन्ट हो नि त्यतिमा 3% जोड्नु पऱ्यो। भन्नुभयो त यो जति छ नि 186 इन्टु 1.03 गर्नु पऱ्यो, अथवा यो जति छ यसमा 3% जोडेको हो कि यसकै 3% है त। र यति आउँदो रहेछ वाटर कन्टेन्ट र फाइन एग्रिगेट हामी फाइनल गऱ्यौँ है। अब वाटर कन्टेन्ट आइसकेपछि मात्र बल्ल सिमेन्ट कन्टेन्ट निकाल्ने हो। जहिले पनि वाटर कन्टेन्ट फाइनल भयो, वाटर कन्टेन्ट आउनुभन्दा अगाडि सिमेन्ट कन्टेन्ट आउँदैन। ड्युरेबिलिटी कन्सिडरेसनबाट चाहिँ आउँछ होइन, तर डब्लुबाई सी रेसियो फर्मुलाबाट चाहिँ पहिला त डब्लु चाहियो है। डब्लु बाई सीको भ्यालु कति हो थाहा छ? 0.49। अघि हामीले यही एडप्ट गरेको हो नि त, 0.49। अब यसमा डब्लुको भ्यालु कति फेरि 191.58 भनेपछि सी मात्र अननोन त, सी अननोन भनेपछि एउटा भ्यालु आइहाल्यो 390.98 kg per cubic meter। अब बल्ल हामी ड्युरेबिलिटी कन्सिडरेसनबाट हेरौँ। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई यो टेबल चाहिँ दुईचोटि युज हुन्छ भनेर, एउटा म्याक्सिमम वाटर सिमेन्ट रेसियो निकाल्दाखेरि, एउटा मिनिमम सिमेन्ट कन्टेन्ट। अब हाम्रो कुन वर्क हो? आरसिसी। यति दुईवटा यही टेबल मात्रै हेर्ने। अब यो त अहिले वाटर सिमेन्ट रेसियोको लागि त होइन, अहिले त हामी के गर्दैछौँ मिनिमम सिमेन्ट कन्टेन्ट मात्र हो। यति यो हेरौँ, यो हेर्नको लागि यो कन्डिसन चाहियो, माइल्ड हो कि मोडरेट हो कि के हो? हाम्रो अहिले मोडरेट हो, सिधै जाउँ यहाँबाट यो 300 लेखौँ है, 300। यो चाहिँ हाम्रो टेबल नम्बर 4 अथवा फ्रम ड्युरेबिलिटी कन्सिडरेसन। यसरी टेबल नम्बर 4 भनेर लेख्दा भने क्लियर भइहाल्यो है। सी is equal to यदि यो भ्यालु र यो भ्यालुमध्ये जुन भ्यालु हायर आउँछ त्यो भ्यालु एडप्ट गर्छौँ सिमेन्ट कन्टेन्टमा, तर सिमेन्ट वाटर सिमेन्ट रेसियोमा चाहिँ ठ्याक्क यसको अपोजिट हुन्छ है त, मिनिममलाई एडप्ट गर्छौँ। ल यो भ्यालु भयो है। अब यसपछि के गर्छौँ भने एयर कन्टेन्ट हेर्छौँ। एयर कन्टेन्ट निकाल्नको लागि हाम्रो साइज कति हो भने अहिले ठ्याक्क मिलेको छ 20 हो। यदि यो 20, 10 र 40 बाहेक अरू थियो भने इन्टरपोलेट गर्छौँ होइन। 20को लागि कति लिनु पऱ्यो त 2% लिनु पऱ्यो। भनेपछि साइज 20 mm एग्रिगेट, पर्सेन्टेज कति भयो 2% भयो। टोटल हाम्रो कति हो 100, 100बाट हाम्रो अब कति पर्सेन्ट 2% घटाइसकेपछि 98%, 98% भनेको 0.98। टोटल भोल्युम चाहिँ हाम्रो 1 क्युमेक हो नि त, 1 क्युमेकमा हेर्ने हो नि त सबै, त्यही भएर यो 1बाटै घटाएको हो कि 1 माइनस सम त्यो 0.02 भनेको कति भयो त 98% is 0.98। ल अब स्टेप नम्बर सेभेनमा के गर्छौँ भने सिमेन्ट स्यान्ड आइसक्यो, फाइन र कोर्स एग्रिगेट निकाल्नु पर्ने छ होइन। फाइन र कोर्स एग्रिगेट निकाल्नको लागि हामी टोटल भोल्युम युज गर्छौँ। त्यो टोटल भोल्युम युज गर्नको लागि त कति छ फ्रेस कङ्क्रिट निकाल्नको लागि यो भोल्युम अफ एयर चाहिँ घटाएको है। अब for amount of fine aggregate निकालौँ। एमाउन्ट अफ फाइन एग्रिगेट निकाल्ने यो फर्मुला हो। यो फर्मुला भनेको के हो भने fresh concrete is equal to volume of fresh concrete weight of water divide by specific gravity of water, यो 1 हो त्यही भएर नलेखेको मात्र हो होइन। अनि यो weight of cement specific gravity of cement plus 1 by percentage of sand into weight of fine aggregate, sand भनेको फाइन एग्रिगेट हो, डिभाइड बाई कोर्स के अरे specific gravity of fine aggregate into 1 by 1000। अब हेर्नुहोस् है त यो भ्यालु भनेको कति 0.98, 0.98 is equal to यो भर्खर हामीले 191.58 निकालेको छौँ, डिभाइड बाई 1 गर्नु परेन होइन, जहिले पनि 1 हुन्छ नि त, 1 दिएकै छ क्वेसनले। अनि डब्लुसी भर्खर निकाल्यौँ 390.98, अनि यसको भ्यालु पनि दिएको छ यो specific gravity of cement into 1 by अब यसको पर्सेन्टेज कति छ भन्दाखेरि 31.3 होला। अब त्यसलाई हामीले के गर्छौँ डेसिमलमा राख्छौँ है। डेसिमलमा राख्दाखेरि चाहिँ हाम्रो कति भयो त यति भयो 0.313। यसलाई 31 पोइन्ट समथिङ पर्सेन्टेज राख्ने होइन है त, यो चाहिँ कति छ त्यसलाई यसरी डेसिमलमा राख्नु पऱ्यो। इन्टु फाइन एग्रिगेट यो निकाल्नु पर्ने छ, यसको वेट निकाल्ने हो। अनि यो भ्यालु दिएको छ फेरि फाइन एग्रिगेटको, तपाईँले अगाडि हेर्नुभयो भने स्पेसिफिक ग्राभिटी दिएको छ इन्टु 1 बाई 1000। अब यसलाई क्यालकुलेट गर्नुभयो भने एउटा मात्र अननोन हो नि त, यो भ्यालु त आइहाल्छ है त। क्यालकुलेट गर्नु चाहिँ जान्नु पऱ्यो। ए यसले यसलाई मल्टिप्लाई गरिदिने, यो घटाइदिने, यो घटाइदिने, यसले मल्टिप्लाई गरिदिने भइहाल्यो नि। त्यसपछि एमाउन्ट अफ कोर्स एग्रिगेटको लागि यो फर्मुला जस्ताको त्यसै कपी गर्नुहोस् र त्यसमा अलिकति मोडिफाई गर्ने, पीको ठाउँमा 1 माइनस पी गर्ने। अब यहाँ कोर्स एग्रिगेटको ठाउँमा के अरे फाइन एग्रिगेटको ठाउँमा कोर्स एग्रिगेट बनाइदिने, अरू त जस्ताको त्यसै हो नि त। वाटर वाटर भइहाल्यो, सिमेन्ट भइहाल्यो होइन। 1 माइनस पी कहाँ गरेको, ओ यता गरेको छ, 1 माइनस यो भनेको 0.313 अथवा 31.3% थियो, यसलाई डेसिमलमा राख्यौँ होइन। यो वेट अफ कोर्स एग्रिगेट यो हामीले निकाल्नु पर्ने छ। Specific gravity of coarse aggregate जुन चाहिँ क्वेसनमा दिएको छ इन्टु 1 बाई 1000। ल अब क्यालकुलेट गर्नुभयो भने 1232.208 kg per cubic meter आयो। सबै निकालिसक्यौँ, cement, sand, coarse aggregate, fine aggregate। अब साइट करेक्सन बल्ल गर्ने है। अब डिजाइन मिक्स गर्नुभन्दा पहिला, डिजाइन मिक्स भनेको त फाइनल हो नि त, त्यो फाइनल गर्नुभन्दा पहिला चाहिँ साइट करेक्सन गरौँ होइन। यो साइट करेक्सन गर्दाखेरि चाहिँ अब ध्यान दिनु पऱ्यो तपाईँहरूलाई, मोइस्चर वाटर एब्जर्प्सन भनेको हो कि वाटर कन्टेन्ट भनेको। यहाँ एब्जर्प्सन भनेको जस्तो लाग्यो, सट्टै एब्जर्प्सन लेखिहालिएछ, तर पछि क्वेसनमा हेर्दाखेरि त यसमा के भनेको छ भने मोइस्चर कन्टेन्ट भन्यो नि त। यो मोइस्चर कन्टेन्ट भन्नु र मोइस्चर कन्टेन्ट वाटर कन्टेन्ट भन्नु त एउटै हो होइन। पछाडि कन्टेन्ट भन्नु र एब्जर्प्सन भन्नु चाहिँ फरक छ, यो चाहिँ ध्यान दिनु पऱ्यो है। अहिले मोइस्चर कन्टेन्ट भनेको छ, मोइस्चर कन्टेन्ट भनेको त्यो जुन फाइन एग्रिगेट छ नि त, त्यो फाइन एग्रिगेटमा चाहिँ वाटर छ भने हो क्या सिम्पली है। त्यो वाटर छ भनेपछि त्यसमा त अलरेडी वाटर छ नि त। अब वाटरको मात्रा हामीले जति यहाँबाट क्यालकुलेट गरेर निकालेका छौँ नि त, त्यो त चाहिने भ्यालु हो हामीलाई। तर त्यो चाहिने भ्यालुमा पनि अलरेडी सर्टेन पर्सेन्टेज यति त छँदैछ त्यहाँ, भनेपछि जति छँदैछ नि त्यति घटाउँ क्या अब है त। त्यति बुझ्नुहोस् क्या, जति छ नि त्यहाँ भएको जति त्यहाँ अलरेडी छ त्यति घटाइदिनु भयो भने के हुन्छ, हाम्रो एमाउन्ट अफ वाटर सफिसियन्ट नै हुन्छ क्या। अब घटाएर हाल्नु भएन, जति छ त्यति नै आएको छ त्यति नै हाल्नुभयो भने एमाउन्ट अफ वाटर चाहिँ बढी हुन्छ, सिमेन्ट के अरे कन्टेन्ट अफ के भन्छ फाइन एग्रिगेट, फाइन एग्रिगेटको कन्टेन्ट चाहिँ के हुन्छ, कम हुन्छ क्या त्यहाँ। किनभने त्यो फाइन एग्रिगेटमा 3.5% त वाटर नै हो नि त। भनेपछि त्यहाँ वाटर छ, फाइन एग्रिगेट छैन। भनेपछि अब करेक्सन गर्दाखेरि के गर्नु पऱ्यो, बुझ्नुभयो अलिअलि। अब चाहिँ भनेको अब यहाँ गर्दाखेरि झन् बुझ्नुहुन्छ है त। 3.5% चाहिँ के छ भने फाइन एग्रिगेटमा वाटर छ भनेपछि कति रहेछ त निकाल्नु पऱ्यो, पहिला एमाउन्ट निकालौँ। भनेपछि फाइन एग्रिगेट त 540.60 हो नि त, यसको 3% कति हुन्छ त, यसको 3% यति हुँदो रहेछ। हो यो जुन हो नि यो भ्यालु, यो भ्यालु भनेको त वाटर हो के, वाटर हो। यति वाटर त छँदैछ नि त त्यसमा। भनेपछि हाम्रो जति एमाउन्ट अफ एक्चुअल वाटर हो त्यो त घटाउनु पऱ्यो अब। भनेपछि एक्चुअल हाम्रो 191.58 आएको थियो, त्यहाँबाट 18.921 जति घटाउनु भयो भने तपाईँको के हुन्छ, एक्चुअल हुन्छ कि। यति हाल्यो भने पुग्यो। अब यति हाल्नुभयो भने त पुग्यो, किनभने यो 18 भन्ने चिज त्यहीँ छ क्या अलरेडी। चाहिएको त हामीलाई 191 नै हो, तर 191मा 18 त छँदैछ, भनेपछि अलिक घटाउनु पऱ्यो, यति घटाइयो, बुझिहाल्नुभयो। अब यो त घटायौँ, यो घटाउने बित्तिकै त अर्को ठाउँमा त जोड्नु पऱ्यो नि त। फाइन एग्रिगेटमा जति आएको छ त्यो फाइन एग्रिगेटमा चाहिँ जोड्नु पऱ्यो। किन भन्दाखेरिमा जति 540.60 छ नि त, यो 540.60मा यो सबै फाइन एग्रिगेट अथवा बालुवा होइन क्या, यसमा यो 18.921 चाहिँ पानी हो। भनेपछि त्यो त जोड्नु पऱ्यो नि त, बालुवा त चाहियो हामीलाई। भनेपछि कति बालुवा चाहियो, यति चाहियो। 540.60मा यति वाटर भनेपछि यति नै एक्स्ट्रा जोडिदिनु पऱ्यो। एक ठाउँमा घटायो भने अर्को ठाउँमा जोड्नु, सिम्पल, यति बुझे पुगिहाल्यो। यो चाहिँ जोडिदिनुहोस्, जति आउँछ त्यति बल्ल फाइनल भयो। यदि तपाईँहरूलाई यहीँ मोइस्चरको एब्जर्प्सन दिएको थियो भने ठ्याक्क अपोजिट गर्थ्यौँ क्या, एमाउन्ट अफ वाटर चाहिँ के गर्थ्यौँ भन्दाखेरिमा घटाइदिन्थ्यौँ होइन, के अरे बढाइदिन्थ्यौँ। एमाउन्ट अफ वाटर त बढाउनु पऱ्यो नि त, उसले एब्जर्ब गरेर लिन्छ भने बढाइदिनु पऱ्यो, पछि पुग्दैन भनेर, अनि यता चाहिँ घटाइदिन्थ्यौँ। त्यति हो कुरोकानी है। ल अब डिजाइन मिक्समा भनेको के हो, cement, water, fine aggregate, coarse aggregate, value लेखिदिनुहोस्, जति आएको छ त्यति लेखिदिनुहोस् होइन, डिभाइड बाई सिमेन्टले गरिदिनुहोस् अनि स्टुपमा लेखिदिनुहोस्। ल त्यसपछि अनि लास्टमा चाहिँ के भनेको छ भने प्रोपोर्सन पर 50 लिटर ब्याच भनेको छ। यो भनेको चाहिँ सिम्पली जति छ नि यो भ्यालु सबैले 50 50ले मल्टिप्लाई गरिदिनु, त्यही हो, त्योभन्दा अरू केही पनि गर्नु परेन है त। लास्टमा चाहिँ 50% यो केही पनि होइन, जस्ट 50ले मल्टिप्लाई गरिदिनुहोस् प्रत्येकलाई है त। यति गर्ने बित्तिकै त हाम्रो डिजाइन भइहाल्यो। यो चाहिँ 10 मार्क्ससम्म सोध्छ, 12 मार्क्समा पनि सोध्न सक्छ है। यो 10 मार्क्स चाहिँ यसमा अब कति सोधेको छ ठ्याक्क थाहा भएन, 12 मार्क्स 10 मार्क्ससम्म चाहिँ सोध्छ, 10 मार्क्स चाहिँ मिनिमम सोध्छ नै है त। एकदम इम्पोर्टेन्ट न्युमेरिकल हो तपाईँको IS method. यति बुझिसकेपछि अर्को पनि सबै न्युमेरिकल सोल्भ गर्न सक्छौँ होइन हामी। नेक्स्टमा चाहिँ यसमा अलिकति केही मोडिफाई छ भने म अरू क्वेसनहरू पनि सोल्भ गराइहाल्छु नै है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.